Let's go to John chapter 3, verse 3 once again.
हामी यूहन्ना 3 अध्यायमा हामी जानेछौँ। 3 को 3 पदलाई, यूहन्ना 3 अध्यायको 3 पदमा यसरी लेखिएको छ, येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्ने छैन।
Yes, many people teach about the being born again,
अनि धेरै मानिसहरूले नयाँ गरी जन्मनेको विषयमा सिकाउँदछन्,
but usually they don't teach this truth according to the words of God.
तर प्रायःजसो मानिसहरूले वचनमा भएको सत्यता अनुसार सिकाउँदैनन्, अर्थात् सिकाउन जान्दैनन्।
And then we, as Paul says, we should search and seek the truth as it is in Jesus.
अनि पावलले यसरी भन्दछन्, ख्रीष्ट येशूमा भएको सत्यतालाई हामीले खोजी गर्नुपर्दछ, त्यहाँ खोतलेर निकाल्न सक्नुपर्दछ।
Yes, and then we should pray for seeking the truth.
अनि हामीले त्यो वचन बुझ्नको लागि प्रार्थना गर्नु आवश्यक छ, पवित्र आत्माको सहायताको खाँचो पर्दछ।
Not the human theologian words, but the words of Jesus only.
मानिसहरूले जस्तै यो धर्मशास्त्र अध्ययन गरेका मानिसहरूको भनाइ ऊ अनुसार होइन, तर प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ, पवित्र आत्माले के देखाउनुहुन्छ, त्यो कुरा सिक्नु पर्दछ।
Yes, once again, the background of these things, being born again.
अनि यो पुनर्जन्म लिने कुराको यसको पृष्ठभूमिलाई हामीले हेऱ्यौँ भने,
Yes, we are the seeds of evil.
हामी चाहिँ त्यो खराब कुराको बिउहरूबाट उत्पन्न भएका छौँ।
And as we have studied, this seed must be dead.
त्यसकारण यो जुन खराब बिउ छ त्यो चाहिँ नष्ट पारिनु पर्दछ।
Yes, we must be born in to the seed of God.
हामी परमेश्वरको बिउबाट उत्पन्न हुनु आवश्यक छ।
Yes, that is in the Bible, the word seed of God in 1 John chapter 3, verse 9. 1 John chapter 3,
हामी पहिलो यूहन्ना 3 को
1 John chapter 3, verse 9, we can find the word seed of God.
3 को 9 पदलाई, पहिलो यूहन्ना 3 अध्यायको 9 पदलाई हामीले हेऱ्यौँ भने यसरी लेखिएको छ कि परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो।
Yes, Jesus is the only seed of God. There is no other person.
प्रभु येशू ख्रीष्ट मात्रै त्यो परमेश्वरको बीजबाट जन्मनु भएको छ।
And as we have studied, in his seed there was law, law of God.
अनि जसै हामीले यी वचनहरूलाई अध्ययन गर्यौँ, त्यो नै परमेश्वरको नियम हो, विधि विधान हो।
Yes, and that is the law of God is the law of love.
अनि त्यहाँ चाहिँ परमेश्वरको प्रेमलाई हामीले जान्दछौँ।
Yes, the law of love, actually, the law of,
अनि प्रेमको नियम।
I call it the law of natural love.
अनि मैले यसलाई एउटा प्राकृतिक स्वरूपले प्राप्त हुने प्रेमको नियम पनि भनेर भन्दछु।
Yes, we can say of this law, law of instinctive love.
अनि यो प्रेम चाहिँ स्वाभाविक रूपमा अर्थात् एउटा प्राकृतिक रूपमा आउने प्रेम पनि यो यसको विशेष तवरले यसलाई हामीले लिन सक्दछौँ।
What do you say? The word in instinct.
तपाईँहरू कसरी विचार गर्नुहुन्छ?
Do you have that word, instinct? 본능?
यसको हामीले शाब्दिक अर्थ
What do you say?
हामी यसलाई के भन्दछौँ त?
Instinct. Okay, Kefas, do you have any word? Instinct?
इन्डिस्टिङटिभ,
Instinct. Instinct. Yes, mother. Yeah. Mother. Huh?
भित्री गुण पनि भन्छ, नैसर्गिक। ओके, नैसर्गिक गुण भनेर हामी यसलाई बुझ्दछौँ।
Yes, mother automatically loves her children. That is, we call it instinctive love.
विशेषता।
Automatic love, actually. And then that instinctive love or sacrificial love, we call it the law of instinct.
अनि यो विशेष तवरले प्राप्त हुने अर्थात् त्यो गुण जुन हामीले लिँदछौँ त्यो चाहिँ प्राप्त हुँदछ।
Yes,
जन्मसिद्ध अधिकार पनि भनेर हामी भन्दछौँ।
I'm happy to say this law, the law of love.
अनि यो प्रेमको नियम।
Yes, actually, love is the law. Love is the law.
अनि यो प्रेम भनेको परमेश्वरको नियम पनि हो, विधि विधान हो।
But we have, what kind of law we have?
तर हामीसँग कस्तो किसिमको प्रेम छ त? हामीले कस्तो प्रेम प्रकट गर्दछौँ?
We have the law of self-love, actually, law of self-love.
हामीसँग भएको त त्यो स्वार्थपूर्ण प्रेम छ, हामी त्यही प्रकट गर्दछौँ।
Yes, in the word of the love, there is sacrifice always.
अनि प्रेम चाहिँ बलिदानपूर्ण हुनुपर्दछ।
Sacrifice.
यो वास्तवमै प्रेमको अर्थलाई हामीले सही प्रकारले लिने हो भने त्यो चाहिँ बलिदानपूर्ण हुनुपर्दछ।
Yes, we cannot say of the love without the sacrifice.
त्यो बलिदानीपूर्णको प्रेम औचित्यहीन हुँदछ।
Yes, father and mother sacrificed all things for their children.
अनि आमा बुबाले आफ्नो सन्तानको लागि सम्पूर्ण कुराहरू बलिदान गरेका हुन्छन्, अर्थात् त्याग गरेका हुँदछन्।
Very interestingly,
यो चाहिँ चाखलाग्दो छ।
to love in Hebrew word, ahev,
अनि यो Hebrew भाषामा यो प्रेम गर्नुलाई अहेब भनेर भनिएको छ।
ahev. The literal meaning of this, to devote.
अनि यसको सानो अर्थ चाहिँ डिभोट भन्न त्यसलाई समर्पित हुनु भनेर, टु लभ प्रेम गर्नुलाई। अनि यसको हिब्रू भाषामा अहेब भनिएको छ। त्यो अहेब भनेको चाहिँ समर्पण गर्नु हो।
Okay. And so, love is an action, not a word. Love is what? Action.
अनि यसले चाहिँ प्रेमले के गर्छ त भन्दा त्यसको कार्यलाई देखाउँदछ।
Yes, if I can say to my wife, I love you. Yeah.
यदि मैले अर्थात् हामी कसैले अर्कोलाई म प्रेम गर्छु भनेर भन्दछौँ भने
Yes, that saying is not the love.
त्यो मुखले बोल्नु मात्रै प्रेम होइन, त्यो त शब्द मात्रै हो।
What is the love?
तर प्रेम के हो त?
Devoting action.
त्यो कुनै पनि आफूले गर्ने व्यवहारहरूमा बोलेको वचन अनुसारको समर्पण कामलाई त्यसले जनाउनु पर्दछ।
Yes, I give my body and heart and money to my wife.
अनि यदि मैले मेरो श्रीमतीलाई म प्रेम गर्छु भनेर भन्दछु भने मसँग भएको सबै चिज, पैसा, माया, होइन, समर्पण सबै कुरा त्यहाँ दिएको हुनुपर्दछ, व्यवहारमा देखिनु पर्दछ।
Yes, even though I can say to my wife, I love you, but I do not give my heart and give my heart to another woman, that is not the love.
यदि मैले मेरो श्रीमतीलाई म प्रेम गर्छु भनेर मुखले भन्दछु, तर मेरो मन मुटु मैले यदि अरू कुनै पनि स्त्रीलाई दिँदछु भने त्यो प्रेम हुन सक्दैन।
In my night dream, In my dream, I'm thinking of another woman, and then my wife is Mary, but my real lover is another woman. And so I could say to my lover, not Mary, but Martha, Martha, I love you in my dream.
अनि यस्तो हुन सक्दछ कि यदि हामीले आफ्नो श्रीमतीलाई अर्थात् श्रीमानलाई, उहाँले पास्टर हङले भन्नुभएको, यदि मैले आफ्नो श्रीमतीलाई प्रेम गर्छु भने तर सपनामा मैले अरू कुनै स्त्रीको कल्पना गर्दछु, त्यो स्त्रीलाई देख्दछु भनेदेखि त्यहाँ छ, अनि म उसैलाई नै जसलाई सपनामा देख्दछु, मैले विवाह त्यो अर्को आइमाईलाई गरे पनि माया त तिमीलाई नै गर्छु नि भनेर भन्ने अवस्था आउँदछ।
Okay, once again, love is not a word.
अनि यो प्रेम शब्द मात्रै होइन।
What is the love?
अब प्रेम के हो त?
Devoting action.
यो चाहिँ पूर्ण रूपमा समर्पण जनाउनु, व्यवहारिक रूपमा त्यो देखिनु पर्दछ।
Yes, and then the Bible says, John chapter 3, verse 16,
अनि बाइबलले भन्दछ, अनि यूहन्ना 3:16 पदले भन्दछ,
God so loved the world.
अनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो।
It is the end. God so loved the world. Is this an end? What does the Bible say?
अनि बाइबलले के भन्दछ त?
Yes, that he gave his only son.
अनि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो।
Love is what?
प्रेम के रहेछ त?
Giving. Giving is
दिनु, समर्पण गर्नु प्रेम हो।
And actually, that phrase is, we can say, God so loved the world that he gave himself. Because God is the, yeah, God so loved the world.
त्यसकारण
God.
हामी यसरी भन्न सक्दछौँ, परमेश्वर आफैले पनि आफ्नो प्रेम पूर्ण रूपमा दिनुभयो।
But the Bible doesn't say so. God so loved the world that he gave his only son.
अनि बाइबलले चाहिँ परमेश्वरले प्रेम गर्नुभयो अनि सबै कुरा दिनुभयो भनेर मात्रै भन्दैन, छोरा पुत्र मात्रै दिनुभयो भनेर पनि भन्दैन।
Okay, which is more difficult, to give himself or to give his only son?
अनि आफूले आफैलाई र आफ्नो एकमात्र पुत्रलाई दिनु चाहिँ यो कठिन कुरा हो।
Which is more difficult?
कुन चाहिँ अझै कठिन छ त? छोरालाई दिनु।
Okay. Yeah, Pastor, where are you, your son? Oh, here.
Pastor, तपाईँको छोरा कहाँ हुनुहुन्छ?
Yes, very smart boy. Anyway, which is difficult, more difficult?
कुन चाहिँ बढी समस्या कठिन हुँदछ त?
Give yourself or give your only son?
आफ्नो छोरालाई, एकमात्र पुत्रलाई दिनु गाह्रो छ कि आफैलाई दिनु गाह्रो छ? He wants to die himself.
Yeah. Actually, it is more difficult
यो चाहिँ वास्तवमै अझ बढी कठिन हुँदछ।
to give his only son.
आफैलाई भन्दा आफ्नो पुत्रलाई दिनु अझै कठिन कार्य हुँदछ।
Okay. We must know God gave his only son. Actually, that means God gave himself in his only son.
अनि हामीले यसरी बुझ्नु पर्दछ कि परमेश्वरले आफ्नो एकमात्र पुत्र दिनुभयो भन्दै गर्दा कि परमेश्वर किन उहाँको पुत्र नै परमेश्वर हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्थ्यो, यसकारण उहाँले आफूले आफैलाई पनि अर्पण गर्नुभएको हो।
Yes, it is the highest expression of love, giving his only son.
अनि यो चाहिँ प्रेमको पराकाष्ठ भनेर पनि हामी भन्न सक्दछौँ, किनभने त्योभन्दा अर्को बलिदानी गर्नुपर्ने कुरा अरू केही पनि छैन।
Yes. Anyway, without sacrifice, there can be no love. Without sacrifice.
बलिदानी छैन भने त्यहाँ प्रेम हुँदैन, प्रेमपूर्ण हुँदैन।
Yes, that is the law of God.
परमेश्वरको नियम छ।
What is the law of God?
परमेश्वरको नियम के हो त? विधि विधान के हो?
Giving himself, giving his only son. That is the law of God.
आफूले आफैलाई अर्पण गर्नु, दिनु, अर्थात् आफ्नो एकमात्र पुत्रलाई सुम्पिनु, त्यो चाहिँ उहाँको प्रेम हो।
And so, yeah, once again, Romans chapter 8, verse 7. Yeah,
हामी रोमी 8:7 पदलाई पनि हेर्नेछौँ।
we cannot keep the law of God by our flesh, by ourselves. We can never keep the law.
हामी आफूले हामी रोमी 8:7 पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो, परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्दछ।
Yes, we cannot do. We cannot keep the command, the law of God, actually, because we have no love, God's love in ourselves.
यदि हामीमा परमेश्वरको प्रेम रहँदैन भने, छैन भने हामी त्यसलाई कायम गर्न सक्दैनौँ।
And so our nature, our seed must be dead.
त्यसकारण हामीमा भएको त्यो पापपूर्ण स्वभावहरू मर्नु पर्दछ, मारिनु पर्दछ।
And so our seed, seed of evil,
र हामीमा जुन त्यो खराब बीज हुँदछ, दुष्टताको बिउ हामीमा हुँदछ,
must be dead.
अनि त्यो चाहिँ मर्नु पर्दछ, मारिनु पर्दछ, नामेट हुनु पर्दछ।
Yes, we can find the word good in Genesis chapter 1.
हामी उत्पत्ति 1 अध्यायमा यो असल भन्ने शब्दलाई पाउँदछौँ।
Hebrew word, yeah, that is tov, tov.
Hebrew भाषामा टब भनेर भनिएको छ।
Yes, what is the good?
अनि त्यो असल के हो त?
Yes, God gave all things to us.
परमेश्वरले सारा चिज हामीलाई दिनुभयो।
And then he says, it is good to me.
अनि उहाँले भन्नुहुन्छ, अनि यो चाहिँ असल छ मेरो निम्ति।
Yes, Genesis chapter 1, verse 4, 10, 12, 18.
अनि उत्पत्ति 1 अध्यायको 4 पद, 10 पद, 12, 18।
And yeah, we can find it was good to God.
अनि यो चाहिँ असल छ भन्ने कुरा हामीले उत्पत्ति 1 अध्यायको 4, 10, 12, 18 यी पदहरूमा प्राप्त गर्दछौँ।
Tov. Yes, finally, yeah, 7 times in Genesis we can find it was good.
अनि उत्पत्तिको पुस्तकमा 7 पटकसम्म अनि यो असल भन्ने शब्द यहाँ प्रयोग गरेको हामीले पाउँदछौँ।
What is the meaning of the word good?
अनि यो असल भनेको कुरा के हो त?
Yes, giving all things.
यो चाहिँ पूर्ण रूपमा दिनु हो, समर्पण गर्नु हो अरूको भलाइको निम्ति।
And then, what is the evil?
अब खराब के हो त त्यसो भए?
Yes, taking all things for us, or taking all things for me.
अनि सारा चिजहरू मेरै लागि, मेरो आफ्नो सहजताको निम्ति, अर्थात् स्वार्थ पुरा गर्नको निम्ति हो।
Okay, Genesis chapter 2, verse 17, we can find the word good and evil.
अनि हामीले उत्पत्ति 2 अध्यायमा
Genesis chapter 2, verse 17, God said,
2:17 पद,
do not eat of the tree of knowledge of good and evil.
अनि परमेश्वरले भन्नुभयो त्यो असल र खराबको ज्ञान दिने रुखबाट फल नखाऊ। माफ गर्नुहोस्, 17।
Yes, the tree, yeah, tree of knowledge of good and evil.
अनि जुन रुखले असल र खराबको ज्ञान दिने फल फलाउँदछ, 17मा यसरी लेखिएको छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्।
And then what is the evil?
अब खराब के हो त?
Yes, the tree of knowledge of good and evil is God's, is of God. And then, yes, this fruit I do not want to you, I don't want to give you, because you must realize all these things, all the things of the Garden of Eden were given to you. I gave you all things, but this tree is of mine, and so don't touch and don't eat of it.
अनि परमेश्वरले भन्नुभयो, यो अदनको बगैँचामा भएका सारा फलफुलहरू यहाँबाट उत्पादन हुने कुराहरू तिमीहरूको प्रयोगको लागि हो, तर यो एउटा रुखको फल चाहिँ तिमीहरूले नछुनु, त्यो मेरो लागि हो भनेर परमेश्वरले भन्नुभयो।
Yes, actually God wants us to remember all these things are the lovely gifts of our Father.
अनि यी सबै कुराहरू परमेश्वरले हामीलाई प्रेमपूर्वक दिनुभएको उपहारहरू जस्तै थियो।
If this tree, the tree of knowledge of good and evil, would be given to us to eat, maybe we can forget our Father.
यदि हामीले परमेश्वरले त्यो रुख पनि, जुन असल र खराबको ज्ञान दिने रुखको फल पनि हाम्रो लागि दिनुभएको भए सायद हामीले परमेश्वरलाई बिर्सन्थ्यौँ।
The tree of knowledge of good and evil stands as actually a symbol of God's love, actually.
अनि त्यो असल र खराबको ज्ञान दिने फलको रुख चाहिँ परमेश्वरको प्रेमको प्रतीकको रूपमा त्यहाँ स्थापित गर्नुभएको थियो।
Whenever you look at this tree, you may remember all the things were given to you by me.
अनि ताकि त्यो रुख चाहिँ देखेर अनि अरू सारा चिजहरू हेर्दाखेरि अनि मानिसहरूले सम्झिन्थे कि ओहो, परमेश्वरले हामीलाई यो सम्पूर्ण चिजहरू हामीलाई उपभोग गर्नको निम्ति दिनुभएको छ भनेर मानिसहरूले दिनदिनै याद गर्ने अवस्था थियो।
And then what is the evil actually?
अब खराब चाहिँ के भयो त?
Eating up the God's fruits, actually God, eating of God actually.
अनि परमेश्वरले नखानु भनेर आज्ञा गर्नुभएको त्यो फल खानु नै दुष्टता थियो, खराब हो।
Once again, what is the good?
अनि असल के हो त?
Giving all things.
सम्पूर्ण चिज अरूलाई दिनु, सुम्पिनु प्रेम हो।
And what is the evil?
अब खराब के हो?
Taking all things, even of God.
सबै चिज आफ्नै उपभोगको निम्ति लिनु।
The tithe is the same with the tree of knowledge of good and evil.
अनि हामीले जसरी त्यो असल र खराबको ज्ञान दिने वृक्षको फललाई हामीले लियौँ,
And then we should not eat of the God's portion.
अनि जसरी हामीले दशांशको कुराहरू छ कि त्यो चाहिँ परमेश्वरको भागबाट नखाऊ, नलुट, नठग भने जस्तै हो।
Through the tithe, God wants to give us more blessings, actually.
अनि जब मानिसले अर्थात् हामीले दशांश परमेश्वरको भाग भनेर छुट्याएर दिँदछौँ, परमेश्वरले अझै त्योभन्दा बढ्ता गरिकन दिन चाहनुहुन्छ।
Through the tithe, we can remember our giver, our Father.
अनि हामी त्यो दशांश दिएर हामी परमेश्वरको प्रेमलाई स्मरण गर्न सक्दछौँ।
If you eat of the tithe,
यदि तपाईँ र मैले त्यो दशांश अर्थात् परमेश्वरको भाग खायौँ भने, लुट्यौँ भने,
that means you eat of God even.
अनि परमेश्वरको भाग खानु चाहिँ के असल होला र?
Do you want to eat of your God also?
के तपाईँ परमेश्वरलाई नै खान चाहनुहुन्छ? परमेश्वरको भाग लिन चाहनुहुन्छ?
Yes. No.
त्यो पक्कै पनि हुनु हुँदैन, राम्रो होइन।
Okay, let's go back. And what is the evil?
खराब के हो त?
Taking all things, all things for me.
सबै चिज लिनु, आफै मेरै लागि भनेर स्वार्थीपना देखाउनु।
Yes, Satan is evil. Why?
शैतान खराब छ, दुष्ट छ, किन त?
Why he is evil?
हो, किन चाहिँ शैतान यस्तो दुष्ट भयो?
He wanted to eat of God.
उसले चाहिँ परमेश्वरको भाग परमेश्वरलाई नै खान चाहन्थ्यो, अर्थात् परमेश्वर बराबरीको हुन चाहन्थ्यो, परमेश्वरको स्थान लिन चाहन्थ्यो।
Isaiah chapter 44, verse chapter 14, verse 14.
हामी
He says, Isaiah chapter 14, Yes.
14, 14. हामी यशैया 14को 14 पदलाई हामी हेर्नेछौँ।
Yes, I will be like God. I will be God.
म चाहिँ परमेश्वर जस्तै हुन चाहन्छु, म कहाँ चाहन्छु नै हो र भनेर उसले के गर्यो? घमण्ड गर्यो।
I want to eat of God.
अनि 14को चाहिँ यहाँ यसरी लेखिएको छ, म बादलको टुप्पो भन्दा माथि उक्लने छु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउने छु।
I'm God.
म नै परमेश्वर हुँ, म परमेश्वर भन्दा कम्तीको होइन भनेर शैतानले घमण्ड गर्यो।
Yes, God gave him the best gifts.
परमेश्वरले उसलाई सबै असल चिजहरू दिनुभयो।
Glory, power, dominion, yeah, all the things that God can give him, all things were given to him.
सबै चिज, उसको महिमा, शक्ति, सामर्थ्य, अरूलाई अधीनमा राख्ने सम्पूर्ण अधिकार परमेश्वरले उसलाई दिनुभएको थियो।
And finally, he wanted to eat of his God.
तर अन्त्यमा उसले परमेश्वरलाई नै निल्न चाह्यो, परमेश्वरलाई पछारेर पन्साएर आफू चाहिँ परमेश्वरको स्थानमा बस्न चाह्यो।
Yes, I want to be God.
म नै परमेश्वर हुँ, म के कम छु र भन्ने उसलाई घमण्ड आयो।
Okay. Once again, in the heart of Jesus, there was the law of God, giving all things, love God.
हामी पुनः एकपटक हेरौँ कि प्रभु येशू ख्रीष्टमा सारा परमेश्वरका व्यवस्थाका कुराहरू, विधि विधानका कुराहरू थिए र उहाँले त्यो सम्पूर्ण रूपमा दिन चाहनुहुन्थ्यो।
Yes, yeah, we can say to our wives or husband, I love you, I love you. Why? Why? Why do you say, I love you?
अनि हामी एउटा श्रीमानको रूपमा अर्थात् एउटा श्रीमतीले आफ्नो श्रीमान श्रीमतीलाई म प्रेम गर्छु, म प्रेम गर्छु भनेर भन्दछौँ, भन्न सक्छौँ।
Because your husband gives you all the money,
किनकि श्रीमानहरूले आफूसँग भएको सबै चिज, रुपियाँ पैसा श्रीमतीलाई दिँदछन्।
and so you can say to your husband, yeah, I love you, I love you.
त्यो सबै पैसा दियो भने हो, म साँच्चै नै म तिमीलाई प्रेम गर्छु भनेर भन्न सक्छ।
But your husband every day hit you
यदि तपाईँको श्रीमानले तपाईँलाई दिनदिनै पिट्छ भनेदेखि, कुट्छ भने
and doesn't give anything, you may say, he's my enemy.
तपाईँले भन्नुहुन्छ यो के को श्रीमान हुनु नि, यो त शत्रु हो, यो दुष्ट हो भनेर भन्दछौँ।
Yeah, girls, you should pray for your future husband.
हाम्रो सानो अविवाहित नानीहरूले प्रार्थना गर्नुहोस्, मलाई परमेश्वरले राम्रो श्रीमान जुटाइदिनु भएको होस् भनेर।
Yes. In Korea, yeah, we have seen many husbands hit their wives every
हामीले कोरियामा यस्तो देखेका छौँ कि धेरै श्रीमान अर्थात् विवाह गरिसकेपछि श्रीमतीलाई कुटेका घटनाहरू देखिँदछ।
Sometimes my church member, yeah, deaconesses, yeah, usually come to me and counsel.
अनि कहिलेकाहीँ हाम्रो मण्डलीमा अनि दिदी बहिनीहरू, मण्डलीका अगुवा दिदी बहिनीहरू अनि सरसल्लाहको निम्ति मेरोमा आउनुहुँदछ।
Yes, my husband is an enemy.
अनि
Every day he hit me.
रुँदै दिदी बहिनीहरूले आफ्नो पीडा पोख्नु हुँदछ कि मलाई मेरो श्रीमानले कुट्नुभयो, यस्तो दुष्ट व्यवहार गर्नुभयो भनेर।
And whenever I met her, such a woman, yeah, I used to say to her, but you must love your husband.
अनि जब दिदीबहिनीहरू रुँदै आए, सल्लाह मागे, अनि त्यस्तो अवस्थामा पनि मैले भन्ने गरेँ, तिमीले आफ्नो श्रीमानलाई प्रेम गर्नुपर्दछ।
This is the Lord's commandment.
यो चाहिँ परमेश्वरको आज्ञा हो।
You love your enemy.
शत्रुलाई पनि प्रेम गर भन्ने परमेश्वरको आज्ञा छ।
And usually they say to me, "Oh, how can I love my enemy?"
अनि त्यस्तो अवस्थामा पनि उनीहरूले भन्छन्, रुँदै भन्छन्, कसरी म त्यो शत्रुलाई प्रेम गरौँ भनेर।
What is the law of God?
परमेश्वरको प्रेम के हो त?
Love your enemy.
आफ्नो शत्रुलाई पनि प्रेम गर्नु।
The law of God does not command us not, yeah. Does not command us.
परमेश्वरको यस्तो आज्ञा छैन कि तिमीले आफ्नो शत्रुलाई घृणा गर भन्ने।
Only forgive him, only forgive the enemy. No.
परमेश्वरको नियम के हो त भन्दा शत्रुलाई पनि क्षमा गर अनि प्रेम गर।
What does the law command?
अनि परमेश्वरको आज्ञा के त?
Love.
प्रेम।
Not forgive him, but love your enemy.
अनि क्षमा गर र शत्रुलाई पनि प्रेम गर।
Is it possible?
यो सम्भव छ कि छैन?
Impossible. Impossible, actually.
वास्तवमै भन्यो भने यो कठिन कुरा, गाह्रो काम, असम्भव जस्तै लाग्दछ,
But it is possible.
तर यो सम्भव पनि छ।
How can we be possible to love our enemy?
कसरी हामीले आफ्नो शत्रुलाई प्रेम गर्न सम्भव हुन सक्दछ त?
It is impossible for us to love our enemy, but it is possible for Christ within you to love him.
हामी आफैलाई मानिसको रूपमा गाह्रो छ, तर जब हामीमा ख्रीष्टको प्रेम हुँदछ, त्यो ख्रीष्टको प्रेमको कारण हामी शत्रुलाई पनि प्रेम गर्न सक्दछौँ।
Sure? Yeah.
यो सम्भव छ।
Yes, Christ is possible to love the enemy.
अनि ख्रीष्टमा भएर शत्रुलाई पनि प्रेम गर्न सम्भव छ।
Yes, it is impossible for us to love the enemy, but it is possible for Christ to love his enemy.
हामी आफूले आफैलाई आफ्नो स्वाभाविक मानवीय शरीरबाट, स्वभावबाट हेर्दा प्रेम गर्न असम्भव छ, तर जसरी ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो, ख्रीष्टको प्रेममा भएर शत्रुलाई पनि प्रेम गर्न निश्चित सम्भव छ।
Yes. Yes, next week we will study about this very important truth.
यो एकदम नै महत्त्वपूर्ण विषय हो। आउने हप्ता हामी यसको विषयमा अझै गहिरो रूपमा अध्ययन गर्नेछौँ।
And so the Bible says, only by the Holy Spirit we can love, we can forgive our enemies.
धर्मशास्त्र बाइबलले भन्दछ, पवित्र आत्माको शक्तिद्वारा हामी हाम्रा शत्रुहरूलाई क्षमा गर्न सक्दछौँ अनि प्रेम गर्न सक्दछौँ।
Once again, remember Romans chapter 8, verse 7.
हामी फेरि रोमी 8:7 पदलाई स्मरण गरौँ
Yes, it is possible only by the Holy Spirit.
है। अनि पवित्र आत्माको शक्तिद्वारा यो सम्भव छ।
We do not and we cannot keep the law of God by ourselves, by our flesh.
हामी आफैले परमेश्वरका सबै विधि विधान आज्ञाहरू हामी पालन गर्न सक्दैनौँ, तर पवित्र आत्माको शक्तिमा सम्भव छ।
Yes, only when our seed are to be recreated.
जब हामीमा भएको त्यो दुष्ट बिउ मरेर परमेश्वरको बिउबाट उम्रँदछौँ,
Yes, and then, yeah. How can we be born again?
हामी कसरी नयाँ गरी जन्मन सक्दछौँ त?
Yes, Jesus says, in order to be born again, you should believe in me.
अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, यदि जो कोही नयाँ गरी जन्मन चाहन्छ भने ममा भएर मात्रै सम्भव छ।
John chapter 3, verse 14 and 15, Jesus suggested us how to be born again.
अनि प्रभु येशू ख्रीष्टले यूहन्ना 3:14-15 हामी कसरी ख्रीष्टमा नयाँ गरी जन्मन सक्छौँ भन्ने विषयमा उल्लेख गरिएको छ।
Jesus says, as Moses lifted up the serpent in the wilderness,
अनि उजाड स्थानमा अनि मोसाले भनेका छन् कसरी सर्प चाहिँ उगरियो।
yes, so must the Son of Man be lifted up on the cross.
अनि क्रुसमा मानिसको पुत्रलाई उचालियो। यहाँ 14 पदमा यसरी भनेको छ, जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँदछ।
Yes, in the wilderness, Moses lifted up
अनि त्यो उजाड स्थानमा मोसाले सर्पलाई जसरी उचाले, माथि उठाए,
the serpent on the tree. Yes, we can go back to Numbers chapter 21,
हामी गन्तीको 21मा हामी हेर्न सक्दछौँ।
verse 8 and 9. We can see the serpent hanging on the tree.
अनि सर्प चाहिँ त्यो रुखमा झुन्डिएको कुरा हामीले त्यहाँ पाउँदछौँ। गन्ती 21को 8 र 9 पदलाई हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, परमप्रभुले मोसालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा रुखमा झुन्ड्या, सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोसाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए, सर्पले डसेका सबै काँसाका सर्पलाई हेरेपछि बाँचे।
Yes, God commanded Moses, make a fiery serpent and set it on a pole.
अनि परमेश्वरले मोसालाई आज्ञा गर्नुभयो कि तिमीले सर्प बनाऊ।
Yes, in this verse we can find the word fiery serpent. How about your translation? Fiery serpent. Fiery, fiery, burning, burning. What do they say?
यसमा त्यो तपाईँसँग भएको बाइबलमा अर्को अनुवाद केही छ, पढिदिनुहोस् न एकचोटि। विषालु सर्प, मेरोमा सर्पमा काँसाको सर्प भनेको छ, लाइक मेटल।
No, no, no. Verse 8. God commanded.
विषालु सर्प, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या।
Yeah. 8절, 8절. Verse 8. 뭐라고? 독일은 뱀? Is there any word fiery in your translation?
Is not here.
Okay.
तपाईँकोमा के छ? आगो जस्तै पोल्ने भनेर एउटा अर्को हाम्रो अमित भाइको बाइबलमा त्यो देखियो।
Another translation?
Yeah, there is one.
Okay, okay.
It's like a burning fire.
Yeah. Burning fire. Yeah, okay, good.
आगो जस्तै। It's compared to fire.
Yeah.
Yeah.
Okay. Original words. Yeah, it is fire. In Hebrew word, saraf. Saraf. That is the fire.
अनि यो आगोलाई हिब्रू भाषामा सराफ भनेर भनिएको छ।
Yes, verse 8.
8 पदमा
Actually, the fiery serpent. Actually, yeah.
यो Fire यहाँ चाहिँ भन्न खोजिएको यो फायर आगोले चाहिँ सर्पलाई इङ्गित गरेको हो।
There is no word serpent.
त्यहाँ सर्प भनेर भनिएको छैन,
There is no word serpent. Only fire, saraf.
तर हिब्रू भाषामा हामीमा यो नेपालीमा अनुवाद गर्दाखेरि धेरै तलमाथि भएको कारणले हामीले ठेट शब्द कतिपटक पाउन सकेका छैनौँ।
Yes, correct your translation, your Bible.
तपाईँहरूले त्यसलाई यसो आफ्नो नोटमा लेख्न पनि सक्नुहुन्छ। भरे पछि हामीले अरू अङ्ग्रेजी नेपाली बाइबलहरू तुलना गरेर पढ्दाखेरि यसले सजिलो पनि हुँदछ।
Okay, imagine
हामीले यसरी कल्पना गरौँ,
firing serpent.
अनि त्यो आगो भनेको त्यो दुष्ट सर्प हो।
Yes, the serpent has much fat in his body, actually.
अनि त्यो सर्प चाहिँ उसको शरीरमा मोटो छ, बोसोपन छ, भद्दा छ।
Yes, at the early days of my life, my father gave me boiled serpent.
अनि म जवान हुँदाखेरि, अलि अगाडिकै हुँदाखेरि मेरो बुबाले त्यो सर्पलाई उमालेर बोइल गरेर खुवाउनुहुन्थ्यो, उसिनेर।
Have you tasted that?
तपाईँहरूले त्यस खाएर त्यसको स्वाद लिनुभएको छ?
No. Yes, I have tasted it.
मैले चाहिँ चाखेको छु, सर्पको स्वाद कस्तो हुन्छ मलाई थाहा छ।
My Protestant pastors, yes, it's okay to eat of any meat.
अनि म जुन प्रोटेस्टेन्ट सम्प्रदायमा अरूसँग सङ्गति गर्थेँ, त्यहाँ मेरो पास्टरले भन्नुहुन्थ्यो, ए मासु खान मन लागेको सबै खाए भइहाल्छ भनेर।
I like the pig most.
अनि मलाई चाहिँ त्यो बङ्गुरको मासु मजाले स्वाद आउँथ्यो, मन पर्थ्यो।
Yes. We call it samgyeopsal. What do you say in Nepali? Eh? Huh?
अनि त्यो बङ्गुरको जुन मोटे हुन्छ नि पेट चाहिँ बोसो भएको, त्यो चाहिँ खुब मन पर्थ्यो भन्नु।
Mongoli? Mongol?
बङ्गुर, बङ्गुर, बङ्गुर,
Bongur. Yeah. Bongur. Yeah.
या बङ्गुर।
Bongur with kimchi is so delicious.
kimchi बनाएर खानु, बङ्गुरको त्यो मासुको किम्ची बनाएर खानु पनि मन पर्थ्यो। ओके, मासु र किम्ची है हो।
Masura kimchi. Yeah, I liked it very much.
एकदम नै मलाई मनपर्ने खाना मध्येको खाना हो।
Yes, I have seen much fat in the serpent, actually.
अनि मैले चाहिँ त्यो सर्पको मोटो मासुको पनहरू पनि मैले जानेको छु, देखेको छु।
Okay. If, yes, fiery serpent, actually burning serpent, lifted on the pole,
अनि त्यो बल्दै गरेको आगो सर्प चाहिँ माथि उठाइयो, रुखमा उचालियो।
yes, that will be disappeared soon.
त्यो चाहिँ हराउनेछ, नष्ट पारिनेछ।
Yes, and then the Bible says, Moses made the serpent with bronze.
अनि परमेश्वरले भन्नुभयो मोसाले चाहिँ बरु त्यो पित्तलको काँसाको सर्प बनाएर उचालोस्।
Yes, burning serpent actually looks maybe as a fire.
अनि त्यो बल्दै गरेको त्यो सर्प चाहिँ त्यसले चाहिँ के गर्छ, आगोको रूपमा प्रस्तुत चित्रण गरिएको छ।
Yes, God commanded Moses to make the serpent burning.
अनि परमेश्वरले मोसालाई त्यो बल्दो आगोको रूपमा त्यो सर्पलाई बनाउन भन्नुभयो, उचाल्न भन्नुभयो।
Yes, in the Old Testament, fire is the tool of God's judgment.
अनि पुरानो करारमा हामीले हेऱ्यौँ भने आगो चाहिँ त्यो न्यायको एउटा माध्यम हो, आगोद्वारा न्याय गरिन्थ्यो।
Yes, we call it, yeah, tool of the God's curse.
अनि यसलाई चाहिँ परमेश्वरको श्राप भनेर जब आगोले भस्म पार्दछ अनि त्यो चाहिँ के हो त, श्रापित हो भनेर भनिएको छ।
Okay, we can find in the Bible, yeah, tree, the word tree and the word curse.
अनि हामीले त्यहाँ त्यो रुख, अनि जब त्यसलाई त्यहाँ के भनेको छ, श्रापित भएको कुरा आगोद्वारा नष्ट गरेर श्रापित भएको देखाइएको छ।
Yes, in Genesis chapter 3, we can find the word curse.
हामीले उत्पत्ति 3 अध्यायमा त्यहाँ श्रापित भएको कुरालाई हेर्न सक्दछौँ।
Okay. Who was cursed?
अनि को चाहिँ श्रापित भएको छ त?
Yes, serpent.
अनि त्यो चाहिँ दुष्ट सर्प हो।
Actually, serpent, yeah, originally he was the dragon.
अनि सर्प एउटा ठुलो अजिङ्गर हो।
Revelation chapter 12, verse 9.
हामीले प्रकाशित वाक्यको 12:9 पदलाई हामीले हेऱ्यौँ भने
Yes, the Bible says serpent was the old dragon.
अनि प्रकाशित पुस्तक 12 को 9 पदमा यसरी लेखिएको छ कि त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए।
The dragon was the old serpent who has hands and feet and wings.
अनि त्यसका हात, खुट्टाहरू, पखेटाहरू, सबै कुरा यहाँ उल्लेख गरिएको छ।
Yes, he flew and then he sat on the tree of knowledge of evil.
अनि त्यो चाहिँ उडेर, त्यो दुष्ट होइन, ड्रागन चाहिँ उडेर कहाँ गयो? रुखमा गएर बस्यो।
Yes, if you go to the Buddhist temple, you may see many dragons. Have you seen that?
यदि हामी बुद्धिस्टहरूको गुम्बामा गयौँ भने त्यहाँ हामीले थुप्रै किसिमका त्यस्ता चित्रहरू कोरिएको देख्न सक्दछौँ।
How about your Buddhist temple?
Yeah, we have. We can even Hindu temple also we can see a lots of images.
You have? Yeah.
हामीले गुम्बाहरूमा, मन्दिरहरूमा हेऱ्यौँ भने थुप्रै किसिमका ती चित्रहरू त्यहाँ हामीले देख्न सक्दछौँ।
Yes. Satan used the dragon.
शैतानले चाहिँ यो ड्रागनलाई प्रयोग गर्दछ।
Genesis chapter 3, verse 1.
हामी उत्पत्ति 3 अध्यायको 1 पदलाई पनि हामी हेर्नेछौँ।
At the time,
त्यस समयमा
the cleverest animal was the dragon, the serpent.
अनि सबैभन्दा चलाख त्यो जनावरमा त्यो ड्रागन थियो। यहाँ यसरी लेखिएको छ कि परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ?
If Satan used the pig, and then he drew the pig and to the tree of knowledge of good and evil, and then yeah, if he used the pig, and through the pig he might say, "Gur, gur, gur." Yeah.
यदि परमेश्वरले त्यो बङ्गुरलाई अर्थात् सुँगुरलाई बनाएर त्यहाँ छोडिदिनु भएको भए ऊ घोरघोर गर्दै यत्रतत्र हिँड्थ्यो होला।
What has spoken to you, gur, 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 like this. And then Hawa may not be deceived.
अनि यदि सर्पको सट्टा परमेश्वरले त्यो सुँगुरलाई अर्थात् बङ्गुर बनाएर छोडिदिनु भएको भए सायद त्यसले हावालाई बहकाउने थिएन होला।
Yeah. If then, yeah, Hawa might say, have said, maybe, yeah, the pig is so foolish. Oh, maybe she might have said.
सायद यस्तो हुन सक्छ कि हावाले यो कस्तो मूर्ख पशु रहेछ, सुँगुर रहेछ भनेर मात्रै विचार गर्थिन् होला।
But the cleverest animal at the time was the dragon.
र त्यस समय यो ड्रागन चाहिँ, सर्प चाहिँ सबैभन्दा चलाक धूर्त थियो।
The dragon might be very bright and very beautiful, maybe.
अनि हुनसक्छ त्यो ड्रागन चाहिँ एकदम चम्किलो सुन्दर स्वरूपमा थियो।
He flew and sat upon the tree of knowledge of the good and evil.
अनि ऊ चाहिँ उड्थ्यो, उडेर त्यो वृक्षको रुखमा हाँगामा गएर बस्यो।
Yes, and he held the tree of good knowledge of good and evil, and he ate the tree of good knowledge of good and evil, and said to the Hawa, yes.
यस्तो हुनसक्छ कि त्यो ड्रागन जब रुखमा गएर बस्यो, उसले पनि खायो, त्यहाँबाट फल खायो र उसले हावालाई पनि भन्यो, ल यो खाएर हेर त यो कस्तो असल छ भनेर।
And actually, yeah, she was deceived.
अनि शैतानले त्यसरी हावालाई छल गर्यो र परमेश्वरले नखानु भनेको फल, रुखको फल उसले खान पुगी।
How many fruits did he eat? Did he eat up?
उसले कति फलहरू खायो होला त?
Yeah, it is my personal opinion.
मेरो व्यक्तिगत तवरले सोच्दाखेरि
I think the dragon maybe ate 7 fruits.
हुनसक्छ शैतानले 7वटा फलहरू खायो होला।
Yes, if you've been to Japan,
यदि हामी कोही जापानमा गएका छौँ भने, त्यहाँ गयौँ भने
there are so many cartoons in Japan.
त्यहाँ थुप्रै धेरै किसिमका कार्टुनहरू छन्।
Yes, one of these, the title is The Dragon's Ball.
अनि त्यहाँ चाहिँ ती धेरैहरू मध्येमा एउटा चाहिँ ड्रागनको ऊ पनि देखाइएको छ।
Yes, and according to that book,
अनि त्यो किताब अनुसार, त्यो ड्रागन बुक छ त्यसको अनुसार चाहिँ
if you find 7 dragon balls and then huh? Dragon balls, 7 dragon balls, yeah, you can be a god.
यदि तिमीले 7वटा त्यो ड्रागनको हड्डी, bird, बल, Okay, त्यो 7वटा चाहिँ पायो भने चाहिँ तिमी चाहिँ ऊ हुन सक्छौ।
Ball, yeah, yeah. Dragon Ball. Yes, if you go to Chinese, if you go to China, yeah, you may find the Chinese letters.
यदि चाइनामा गयो भने Chinese ती अक्षरहरूमा,
Yes, they call Chinese balls. Yeah, they say in their language, in their letters, like this. Yes, this is the woman.
अनि यो चाइनिज अक्षरहरूमा हामीले त्यहाँ ती त्यसको अल्फाबेटहरूलाई हामीले हेऱ्यौँ भने अनि यहाँ चाहिँ यो
This is the mouth.
यहाँ स्त्री भनेर लेखिएको छ अनि उसको मुख भनेर देखाइएको छ।
This is the meaning of to intend. This is the king.
यो चाहिँ राजा भनेर उहाँले
This is the red.
देखाउनु भएको छ
Red, yeah.
यहाँ रातो रङमा।
Okay, is there anyone who knows the Chinese characters?
तपाईँहरू यहाँ भएको मध्ये कसैले चाइनिज अक्षरहरूलाई जान्नु भएको छ? चाइनिज अक्षर जान्ने कोही हुनुहुन्छ?
Is there someone who came from China?
Anyone visited China? कोही चाइना भिजिट गर्नुभएको छ र चाइनिज अक्षरहरू जान्नुभएको छ?
Oh yeah, you may know these letters, right?
तपाईँलाई थाहा छ कुनै चाइनिज शब्द, अक्षरहरू चिन्नु भएको छ त? Okay, he visited China but don't know the.
Oh really? Oh, okay. They call the Dragon Ball like this, Yo Yi Ju.
अनि चाइनिजहरूले त्यो ड्रागन बललाई अनि यस्तो भन्दछन्।
Okay. This letter, woman.
अनि यसले चाहिँ एउटा स्त्रीलाई सङ्केत गरेको छ, लेखिएको स्त्री भनेर उसको मुख भनेर त्यहाँ लेखिएको छ।
This letter, mouth. This letter, to intend, to or think or desire something. Yes, woman to intend. Woman wants to eat with her mouth king's red fruit.
अनि त्यो स्त्रीले, एकजना यहाँ स्त्रीले अनि त्यो राजासँग भएको त्यो फल खाने लालचा गरेको देखिन्छ।
The dragon, yeah, actually.
त्यहाँ चाहिँ त्यो ड्रागनको जुन चित्र छ, त्यो बलमा चित्र बनाइएको छ, त्यसले चाहिँ त्यो राजासँग भएको फल चाहिँ खाने लालसा, इन्टेन्ट भनेको आशय राखेको कुरा बुझ्नु पर्दछ।
Have you seen such a dragon in the temple?
तपाईँहरूले यस्तै खालको त्यो ड्रागनको चित्र मन्दिरहरूमा कहीँ देख्नुभएको छ?
Taking the dragon ball in his hand and in his mouth.
अनि उसले चाहिँ त्यो ड्रागनले हातमा फलहरू लिएर खाँदै गरेको चिजहरू देख्न सकिन्छ।
Have you seen such a picture?
तपाईँहरूले त्यस्तो तस्बिर कहिले देख्नुभएको छ? मन्दिरहरूमा, गुम्बाहरूमा जाँदा याद गर्नुभयो भने यस्तो देख्न सकिन्छ।
Yes, in Korean Buddhist temple we have seen.
कोरियामा भएका बुद्धिस्ट मन्दिरहरूमा अर्थात् गुम्बाहरूमा यस्तो चिजहरू देख्न सकिन्छ।
Yes, very interesting.
यो चाहिँ चाखलाग्दो पनि देखिन्छ।
Okay. Once again, on the tree of knowledge of good and evil.
हामी फेरि त्यो असल र खराबको ज्ञान दिने फलमा हामी हेर्नेछौँ।
Yes, dragon sat on this tree and holding the branches and ate of this fruit.
जब त्यो ड्रागन, त्यो शैतान, त्यो ज्ञान र असल र खराबको ज्ञान दिने रुखमा आएर बस्यो र उसले त्यहाँबाट फलहरू खायो।
And then finally he was cursed.
अनि
Genesis chapter 3, verse 14.
उसले त्यो खाएको कारण, ड्रागनले त्यो फल खाएको कारण ऊ चाहिँ श्रापित भयो। र हामी उत्पत्ति 3 अध्यायको 14 पदमा यो कुरा पाउन सक्दछौँ। यहाँ यसरी लेखिएको छ, तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्।
And so he lost his wings and arms and legs, and then, yeah, his body only left.
अनि उसले चाहिँ त्यो फल नखानु भनेको चिज खाएको कारण ऊ चाहिँ श्रापित भयो। उसले आफ्ना हात खुट्टाहरू सबै चिज गुमायो र पेटले घर्चेर हिँड्नुपर्ने अवस्थामा पुग्यो।
And then, finally,
अनि त्यसपछि अन्त्यमा
upon the tree,
त्यो रुखमा बसेर,
yes, such like a shape maybe, he leaned his body upon the branches of this tree.
अनि त्यसपछि जब त्यो ड्रागन अर्थात् श्रापित भयो, अनि त्यसपछि त्यो रुखको हाँगामा के भयो? झुन्डियो।
Because he lost all things, arms and legs.
उसले सबै उसँग भएका हात खुट्टाहरू पखेटाहरू सबै कुरा गुमायो।
Yes, we can find in this verse, curse, the word curse and the tree.
अनि रुखमा जब त्यो ड्रागनले फल खायो, जब परमेश्वरले श्राप दिनुभयो, त्यो रुखको हाँगामा झुन्डियो, लत्रियो भनेर पनि हामी भन्न सक्छौँ है।
The tree of knowledge. The tree of knowledge of good and evil.
अनि असल र खराबको फल दिने रुखबाट खाइसकेपछि ऊ चाहिँ अन्तत श्रापित बन्यो, परमेश्वरले श्राप दिनुभयो।
Okay. How can we know of good and evil?
हामी कसरी असल र खराबलाई जान्न सक्दछौँ?
Yes, it signifies the law of God.
अनि यो चाहिँ परमेश्वरको नियममा, कानुनमा सबै कुराहरू उल्लेख गरिएको छ। असल के हो, खराब के हो।
And so the tree signifies that the law of God.
रुखले, त्यो बगैँचामा भएको रुखले परमेश्वरको व्यवस्थालाई अर्थात् कानुनलाई जनाउँदछ।
Yes, as we have studied Galatians chapter 3, verse 13,
हामी गलाती 3 अध्यायको 13 पदलाई हामीले हेऱ्यौँ भने,
Christ has redeemed us from the curse of the law, not from the law, but curse of the law.
अनि प्रभु येशू ख्रीष्टले अनि त्यो श्रापलाई के गर्नुभयो? मेटाइदिनु भयो।
Yes, look at the serpent.
सर्पलाई हामी हेरौँ,
His form was changed like this.
अनि उसको स्वरूप सबै बदलियो।
He must have leaned his body upon the branches of that tree.
अनि उसले चाहिँ जब उसको हात खुट्टाहरू पखेटाहरू सबै कुराहरू हरायो श्रापित भएपछि, अनि ऊ चाहिँ तर्लङ्ग परेर के गर्यो? रुखमा लत्रियो, झुन्डियो। अनि गलाती 3:13 पदमा यसरी लेखिएको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ।
Yes, his body, the shape of his body changed S line.
अनि जब ऊ श्रापित भयो, उसको शरीरमा सबै परिवर्तन भएर एउटा सर्पको रूपमा झुन्डियो।
Usually, woman like S line, but it is Satan's serpent's line.
अनि कतिपय अवस्थामा जस्तै यहाँ उहाँले भन्नुभयो कि महिलाहरू झुट बोल्ने कुराहरूमा, तर वास्तवमै भने नि शैतानले
S line.
हाँ? आकृति, ओके, दिदीबहिनीहरूलाई एउटा सुन्दर आकृति कोका कोला।
Usually girls like S line.
परमेश्वरलाई वास्तवमा एउटा सुन्दर यस लाइन, यस्तो लाइन हो।
Yeah, right.
Okay.
S line. Yeah, usually Satan uses the beautiful girls with S line.
अनि शैतानले पनि यस्तै यो यस लाइन हैन, अर्थात् दिदीबहिनीहरूलाई प्रयोग गर्न चेष्टा गर्दछ।
If you go to Thailand,
यदि हामी थाइल्यान्ड गयौँ भने
you may see the worshippers, serpent god worshippers.
अनि त्यो शैतानको आकृतिलाई पुज्ने मानिसहरू हामी देख्न सक्दछौँ।
They dance before their god like this. Or
उनीहरू चाहिँ त्यो आफ्नो भगवानको होइन, अर्थात् देवी देवताहरूको अगाडि त्यसरी नै नाच्ने गर्दछन्।
they twist their bodies like this, like the serpent.
उनीहरूले आफ्नो शरीरको के भन्छ, सर्पले जस्तै आफ्नो शरीरको भाग भङ्गिनी भन्छ, नृत्य प्रस्तुत गर्दछन्।
Please don't like S line.
अनि त्यो यस लाइन जस्तो बन्ने कोसिस नगर्नुहोस्।
That's the serpent line. Usually young guys like S line, but don't like.
अनि विशेष गरिकन जवान भाइहरू त्यो यस लाइनलाई मन पराउने गर्दछन्।
Even they twist their arms and even the fingers like
उनीहरूले आफ्ना शरीरका अङ्गहरू होइन एकदम विभिन्न भावमा प्रस्तुत गर्दछन्।
Once again,
पुनः एकपटक जवान भाइहरू,
young guys, don't like S line.
अनि त्यो यस लाइनलाई मन नपराउनुहोस्।
That's the serpent line.
त्यो चाहिँ सर्पको आकृतिमा हो।
And then the Adam and Hawa also must have been cursed upon the tree.
अनि त्यसकारण आदम र हव्वा पनि त्यो रुखमुनि उनीहरू श्रापित भएका छन्।
But after 4,000 years after,
अनि 4000 वर्ष पछाडिको समयमा
one man was hung upon the tree.
अनि एउटा व्यक्ति रुखमा झुन्ड्याइयो।
Who was hung upon the tree?
अनि रुखमा कसलाई झुन्ड्याइयो त?
Yes, Jesus.
उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
1 Corinthians chapter 15, verse 45.
अनि पहिलो कोरिन्थी 15 अध्यायको 45 पदमा हामीले हेऱ्यौँ भने,
1 Corinthians chapter 15, verse 45.
पहिलो कोरिन्थी 15 अध्यायको 45 पद,
Jesus was called the last Adam.
अनि प्रभु येशू ख्रीष्टलाई अन्तिमको आदाम भनेर भनिएको छ। यहाँ यसरी लेखिएको छ, यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो।
Yes, instead of Adam, Jesus became the last Adam, and he died on the tree. He was cursed instead of original our ancestor Adam.
अनि हामीले यहाँ चाहिँ पहिलो मानव आदम र अनि अन्तिम आदम जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ कि पहिलो आदमले गरेका पापहरू मेटाउनको निम्ति दोस्रो आदम जसलाई क्रुसमा टाँगियो।
The last Adam,
अन्तिम आदम प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
Jesus, was cursed
अनि उहाँ पनि क्रुसमा श्रापित बन्नुभयो।
instead of Adam.
पहिलो आदमको सट्टामा दोस्रो आदम अर्थात् अन्तिम आदम के भयो? क्रुसमा टाँगियो, श्रापित बन्नुभयो।
Okay, it's time to close, and so we will study. Yeah, we'll continue to study tomorrow.
हामी यो समय यतिमै समापन गर्नेछौँ र भोलि फेरि हामी अरू पाठहरू हेर्नेछौँ।
Yes, once again, we will have communion service this evening.
आज साँझ हामीसँग प्रभुभोज हुनेछ।
Yes, for our communion service, you must repent of all your sins today.
अनि आज भरे त्यो प्रभुभोजको सेवामा जानुभन्दा अगाडि हामीले आफ्ना पापहरू स्वीकार गर्नुपर्छ, पश्चाताप गर्नुपर्दछ।
Yes, we'll begin our communion service at 6 o'clock, and so we must be ready for our service before that.
अनि 6 बजे पछि हामी तुरुन्तै प्रभुभोजमा जानेछौँ। त्योभन्दा अगाडि नै हामी तयारी भएर आइसक्नु पर्नेछ।
Thank you.
धेरै धन्यवाद।
Let's pray.
हामी प्रार्थना गर्नेछौँ।
Father, thank you for giving us your beautiful gospel.
परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले हामीलाई सुन्दर असल सुसमाचार दिनुभयो।
We want to be ready for your communion service.
प्रभु, हामी तपाईँको टेबलमा हामी सहभागी हुन चाहँदछौँ पवित्र सेवामा।
Let us repent of our sins thoroughly, completely.
हाम्रा सबै पापहरू एक एक गरिकन क्षमा पश्चाताप गर्न हामीलाई सहायता गर्नुहोस्।
Yes, we want to meet you on the beautiful Sabbath.
ओ प्रभु, शबातको विश्रामको समय हामी तपाईँसँगै हुन चाहन्छौँ, तपाईँबाट खान चाहन्छौँ।
Father, thank you. We love you.
प्रभु, हामी तपाईँलाई प्रेम गर्छौँ अनि धन्यवाद टक्र्याउँदछौँ।
In the name of Jesus we pray.
हामी येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ।
Amen.
आमेन।